मरमा। हेलो गाइज, हजुरहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि हजुरहरू पनि सन्चै अनि आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। विशेष गरी आज चाहिँ म आफ्नो पढेको स्कुलमा जाँदैछु। अनि यहाँ धेरै परिवर्तन भएको रहेछ अनि धेरै भवनहरू भएको छन्। अनि म पढेको पहिला चाहिँ यो मात्रै भवन थियो, पुरानो हो। अनि यो मात्रै थियो, एउटा अफिस उ त्यो हो। अनि उता कटेज हो, परको कटेज हो। अनि यहाँ चाहिँ आजभोलि धेरै भन्दा त धेरै नयाँहरू रहेछ। उयो पछाडिहरूको देखिएको भवनहरू सबै पुरानो हो। अनि यो चाहिँ माथि जाने गेट हो है, हामी पढेको माथि जाने गेट हो। अनि अहिले चाहिँ अब आज बिदा भएको कारणले गर्दा शुक्रबार, अनि हामी चाहिँ स्कुलतिर फुटबल खेल्नको लागि आएको थियौँ। अनि त्यसैले गर्दा अनि अहिले चाहिँ स्कुल माथि कोठा कोठामा नजाउँ, किनकि बन्द भएको बेला। म हजुरहरूलाई कस्तो कस्तो छ म सबै देखाउँछु है। अनि उयो पछाडि चाहिँ हामी यहाँ पछाडि घन्टी छोडेर भएको थियौँ है, म सबै देखाउँछु हजुरहरूलाई। गाइज, हजुरहरूलाई यो थाहा छ कि बचपनको यादहरू। अनि हामी चाहिँ पौडी खेल्न जाँदाखेरि घाटको छालमा अनि यस्तै खेल्ने काम गर्थ्यौँ बालुहरू। अनि गर्मी दिनमा उहाँ भाइले चाहिँ आफ्नो नाम लेख्दैछ, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि स्टार्ट गर्दैछ है, हेरिराख्नु होला। ए यस्तो छ है हाम्रो पावर धेरै चाहिँ क्या योमा। हेर्नु है कति 1 2 3 4 7वटा इँटा, 6वटा पावर बोज्छ कि होइन। वाको देख गर्न कति ह्यान्डसम छ यार। तेलुगु हजुर देख मुस्कान, केटी फिदा हुन्छन् क्या आज है। निश्चलको चाहिँ क्लियर भयो है, एन लेखेर ल भयो नि भाइ। हाम्रो निश्चल भाइले यस्तो चाहिँ गर है। अनि हाम्रो तेलुगु छोराले चाहिँ त्यस्तो गर है। यसलाई चाहिँ किन्न पठाएको थिएँ, कि किनेर लिएर आयो थाहा छैन। हेर्नुहोस् है यति टाढा छ। अनि यो भाइ चाहिँ फटाल्दै चाहिँ तल ल खोइ ए यसलाई चाहिँ केही भएको छैन है। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है। चाहिँ माथि छतमा छौँ। अनि यहाँ यस्तो चाहिँ अवस्था।
हाई हेलो गाइजहरू।
हाम्रो लाटो भाइ है, लोके भाइ देखिस् भने यसलाई कमेन्ट हानिस् है, ए कस्तो छ हेर उसले। नयाँ भवन सुरुवात हुँदैछ, भइसक्यो। अनि यहाँ चाहिँ अब हुँदैछ। अनि यो नयाँ भवन हो। अनि कति तिन तिन कोठाको रहेछ। अनि यो चाहिँ माथि जाने रहेछ, माथिल्लो तल्लाको जाने बाटो हो, सिँढी। उयो चाहिँ आजभोलि नयाँ बनेको भवन हो। अनि हामी खेल्ने फिल्ड चाहिँ यही हो। अनि यहाँ बालु हो। अनि यो भवनको लागि सुरुवात हुँदैछ प्लास्टरको लागि। यो चाहिँ भवन हो, यो पनि चाहिँ नयाँ बनाइ हो। अनि यो चाहिँ जङ्गल थियो। आजभोलि चाहिँ धेरै भवन बनिसकेका रहेछन्। अनि यो यहाँ चाहिँ सरहरू बस्छन्, उता पनि दुई तिनवटा छन्। अनि आजभोलि चाहिँ यो देवाल हालेर यसलाई डाउनमा राखेर अनि भवन गराएर रहेछ। अनि माथिको छ नि, त्यहाँ चाहिँ इलेक्ट्रोनिक पढाइ हुन्थ्यो। यो माथिको यहाँ चाहिँ इलेक्ट्रोनिक पढाइ हुन्थ्यो पहिला, आजभोलि खै हुन्छ कि हुन्न त्यो थाहा भएन। अनि यो यहाँ चाहिँ बालुहरू रहेछ। अनि यहाँ पोलहरू छ। अनि त्यो माथि चाहिँ हामी कटेज हो है, नास्ता खानुको लागि जान्थ्यौँ अनि घन्टी छोडेर। अनि यो चाहिँ अफिस। अनि यो चाहिँ बिचको भवन चाहिँ हामी पढ्ने हो। अनि 10 कक्षाको कोठा चाहिँ यताको लास्टको। अनि यो चाहिँ नयाँ बनेको यो सबै, यो नयाँ, यो नयाँ, अनि ऊ यताको नयाँ हुन् सबै। अनि फिल्डको लागि नि माथि देवाल सेवाल हालिरह। अनि म चाहिँ यहाँ माथि जाँदैछु अनि हजुरहरूलाई देखाउने छु। अनि यहाँको फिल्डहरू सबै हेरिदिनु होला, कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्न चाहन्छु। नयाँ साथीहरू हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हाम्रा खेलाडीको चाहिँ यस्तो छ है अवस्था।
हालत यस्तो छ होइन, कतैबाट सहयोग आउँछ भने किट पठाइदिनु पऱ्यो होइन।
स्पोन्सर चाहियो अमर बिसीलाई है, किट खेलाडीहरूलाई चाहियो है।
खेलाडीहरूको हालत यस्तो छ जो भए पनि
अमर बिसी जिआइसी क्लबलाई सहयोग चाहियो है।
खेल्न आउने पाउने।
यो चाहिँ फिल्ड हो है। अनि कस्तो फिल्ड लाग्यो भन्नु होला। यो चाहिँ म पढेको स्कुल हो। अनि हजुरहरूलाई कस्तो लाग्छ भन्नु होला, कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि उयो चाहिँ नयाँ बनेको भवनहरू हुन् सबै। अनि यहाँ काम चाहिँ हुँदैछ यसको सबै प्लास्टरहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आजलाई यति नै, बाई।